नमस्ते, म भुवन थापा। आज भेट एकदमै राम्रो घर जुन बिक्रीमा आएको छ, नयाँ घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। एकदमै नयाँ मापदण्ड सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक, सोल्टी होटलको पनि नजिक, राजमार्गको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको राम्रो नयाँ घर, आफैले बस्न भनेर बनाएको घर जुन बिक्रीमा आएको छ, डाइरेक्ट घर जसलाई नै भेटेर आफैले डिल गरिदिन सक्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो अगाडिदेखिको सोल्टी होटल हो, सोल्टी होटलकै नजिकै भएको एकदमै राम्रो नयाँ घर। हेर्नुहोस्, हाइवेको पनि नजिक छ, सबै कुराको सुविधा भएको ठाउँमा। यता यातायात कार्यालय हो, यातायात कार्यालयकै पछाडिपट्टि, पुरानो यातायात कार्यालयको पछाडिपट्टि तपाईँ आउनुभयो भने यो घरमा आउन सक्नुहुन्छ। तपाईँलाई म चोकबाटै देखाइदिनेछु। लास्टमा भिडियो तपाईँलाई म चोकबाट यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै बुझ्नुहुन्छ। 20 फिटको बाटो, उत्तर मोडा भएको नयाँ घर, नयाँ मापदण्ड अनुसार, नगरपालिकाको मापदण्ड अनुसार बनेको घर छ। नक्सा पास सम्पन्न कागज लिइसक्नु भएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर भेटेर यो घर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। 20 फिट बाटो अलरेडी क्लियर भइसकेको छ। घरधनीले भनेअनुसार सबै कुराहरू म तपाईँलाई जस्ताको तस्तै देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु भने मात्रै बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने सबै कुरा बुझिहाल्नुहुन्छ। धेरैजनाले भिडियो अन्तिम नहेरिकन कुन ठाउँ कुन ठाउँ भनेर लेखिराख्नु भएको हुन्छ। पहिले नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेरेर यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। हेर्नुहोस्, म तपाईँलाई पूर्वपट्टिमा देखाइरहेको छु। यो उत्तर मोडा भएको घर छ, पार्किङ पनि छ र गार्डनको लागि पनि ठाउँ छ। हेर्नुहोस्, 20 फिटको बाटो क्लियर भइसकेको छ। अगाडि हाइवे हो, राजमार्ग लगभग 150 मिटर छ। सिधै हेर्दाखेरि 150 मिटर मात्रै छ राजमार्ग, 6 लेन राजमार्ग। र सोल्टी होटलको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, पार्किङ पनि छ घरमा र गार्डन पनि साइडमा तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यता गार्डन बनाउन सक्नुहुन्छ, पानीको धाराहरू सबै सुविधा भएको, 24 आवर्स वाटर सप्लाई र घरलाई कतैबाट पनि नछिल्ने। हेर्नुहोस्, यता पनि ठाउँ छोडेर बनाएको छ घर, सबैतिर ठाउँ छोडेर बनाएको छ। पछाडि जिरो छ घर, देख्नुभयो। माथि जाने सिँढी सबै टाली मार्बल होला, एकदमै राम्रो मेटेरियल्स युज गरेर बनाएको घर भन्नु। तपाईँलाई म फाउन्डेसनदेखि नै देखाइदिनेछु र पछाडिबाट देखाइदिनेछु। फाउन्डेसनदेखि देखाएर यहाँसम्म लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै बुझ्नुहुन्छ। यतापट्टिबाट पनि किचनबाट पनि एक्जिट डोर छ, किचनपट्टिबाट पनि अगाडि धारामा आउन सक्नुहुन्छ। देख्नुभयो, पार्किङको लागि पनि ठुलो गाडी पार्क गर्न सक्नुहुन्छ। यहाँनिर बाइकहरू पनि अट्छ, एक दुईवटा, एउटा गाडी दुईवटा बाइकसम्म अट्छ। देख्नुभयो, सबै सिँढीमा मार्बल टालीहरू लगाएर एकदमै राम्रो गरेर बनेको घर छ, नयाँ घर। ढोकाहरू पनि काठको ढोका एकदमै धेरै खर्च गरेर बनाएको भन्नुभएको छ। यो काठको ढोकाहरूलाई पनि धेरै खर्च लागेको छ भन्नुभएको छ। देख्नुभयो, सबै कोठामा टालीहरू लगाउनु भएको छ। ठुल्ठुलो कोठाहरू छ, टोटल 5वटा कोठा छन्। यो सामानहरू सहित सबै आउँछ। यो देखेको सामानहरू सबै उहाँले जस्ताको तस्तै दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यतापट्टि बेडरुम, दुईवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ रुम र माथि एउटा अझै एउटा रुम छ। टोटल 3वटा बेडरुम छ। यो सेकेन्ड बेडरुम, लिभिङ रुम तपाईँलाई म देखाइदिइसकेको छु। यो किचन रुम, किचन रुम राम्रो गरेर बनाएको घर छ। किचनको सामानहरू सबै आउँछ। 10 इन्चीको गारो लगाएर राम्रो इँटाहरू, सिमेन्टहरू एकदमै राम्रो मेटेरियल्स लगाएर दह्रो आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरू काठमाडौँ सर्नु हुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, एक्जिट डोर पनि छ। यतापट्टि अगाडि धारामा पनि जान सकिन्छ। यो किचनको सामानहरू, यो डाइनिङहरू सबै, फ्रिजहरू सबै आउँछ तपाईँलाई। यो घर किन्दाखेरि सबै केही पनि उहाँ नलाने कुरा गर्नुभएको छ। दह्रो गरेर बनाएको घर, तपाईँले आफैले बनाए जस्तै घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नु होला। डाइरेक्ट घरजनालाई नै भेटेर डिल गरिदिनु। हेर्नुहोस्, टोइलेट बाथरुम पनि राम्रो राम्रो कम्बोर्डहरू पनि राखेर हेर्नुहोस्, टाली राम्रो डिजाइनले बनेको घर छ। 2.5 तलाको नक्सा पास लिनुभएको छ। 2.5 तलाको यो 1.5 तला घर उहाँले बनेपछि उहाँहरू काठमाडौँ सर्ने भएको हुनाले उहाँले यो घर 1.5 तलामा स्टप गर्नुभएको छ। तपाईँलाई 2.5 तलासम्म बनाउँदाखेरि नक्सा पासको लागि खर्च लाग्दैन, अलरेडी उहाँले खर्च गरिसक्नु भएको छ। भयो, मार्बलहरू लगाएर एकदमै राम्रो घर जुन बिक्रीमा आएको छ। माथि एउटा कोठा निकाल्नु भएको छ, माथि ट्रस लगाएर। यो 2.5 तलैको डिजाइनको घर हो। उहाँहरू काठमाडौँ जाने भएको हुनाले 1.5 तलामै स्टप गर्नुभएको छ र यो घर अहिले बिक्रीमा राख्नु भएको छ। तपाईँलाई यो घर मन पर्यो भने डाइरेक्ट घर दलाले कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, दाममा उहाँले अझै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, रडहरू हेर्नुहोस्, यो नयाँ मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड अनुसार बनेको घर। तपाईँलाई म फाउन्डेसनको फोटोहरू पनि देखाइदिनेछु।
उहाँले आफैले बस्न भनेर बनाएको घर, अहिले उहाँहरू काठमाडौँ सर्ने भएको हुनाले मात्रै बेच्न लागेको। यो अढाई तलाको नक्सा पास गरेको छ। सबै सामानहरू चेक गर्न सक्नुहुन्छ, घर इन्जिनियरलाई लिएर चेक गर्न सक्नुहुन्छ, जग्गा सरकारी अमिनलाई चेक गर्न सक्नुहुन्छ, वरिपरिको रेटहरू पनि बुझ्नु होला, जग्गाको वरिपरिको रेट बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् हाइवे, त्यही हाइवे हो, 6 लेन राजमार्गबाट लगभग 150 मिटर मात्रै छ सिधै आउँदाखेरि। अथवा म यहाँसम्मको लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटरी चोक आउनुभयो भने इटरी चोकबाट उत्तर धरान लाइन हलगडा कटेपछि सोल्टी होटल आउँछ, 5 स्टार होटल। हेर्नुहोस्, हलगडा कटेपछि 5 स्टार होटल यो सोल्टी होटल हो। सोल्टी होटल यसैको पछाडिपट्टि भएको घर छ। थोरै अझै धरानतर्फ आउँदाखेरि यातायात कार्यालय देख्नुहुन्छ, पुरानो यातायात कार्यालय, पुरानो यातायात कार्यालयको पछाडिपट्टि भएको घर जुन बिक्रीमा आएको छ। तपाईँलाई म घरसम्म नै गएर देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको पुरानो यातायात कार्यालय, अगाडि आबगासी चोक, आबगासी चोक पुग्नु पर्दैन। धरानबाट आउँदाखेरि चाहिँ धरान आबगासी चोक कट्ने बित्तिकै 100 मिटर आउनुभयो भने तपाईँ यो यातायात कार्यालय देख्नुहुन्छ। यातायात कार्यालय, पुरानो यातायात कार्यालयबाट पूर्वतर्फ, हामी पूर्वतर्फ गइरहेको छौँ। यहाँबाट 200 मिटर पर्छ, सिधै घुमेर जानुपर्ने हुन्छ, त्यसैले 200 मिटर पर्छ। लगभग 100 मिटर आएपछि एउटा बाटो उत्तर दक्षिणको बाटो भेट्नुहुन्छ। यहाँबाट थोरै उत्तर गएर फेरि थोरै पूर्व जानुपर्ने हुन्छ। यो अगाडि देखिएको घर देखिराख्नु भएको छ यहाँबाट, त्यो सेतो घर हो। यहाँबाट फेरि थोरै उत्तरतर्फ जानुपर्ने हुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यही घरको सिमानामा भएको घर हो, एकदमै राम्रो ठाउँमा भएको, हाइवेको नजिकै, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको, सोल्टी होटलको नजिक भएको, 20 फिटको बाटो, उत्तर मोडा भएको घर जग्गा, सुनसरी इटहरी 2 नम्बर आबगासी चोक, सोल्टी होटल र पुरानो यातायात कार्यालय भवनको पछाडिपट्टि छ। 32 फिट मुख र 42 फिट लम्बाइ भएको, बाटो क्लियर भइसकेको, 7.25 दूर जग्गामा बनेको, 5वटा कोठा भएको घर र एउटा टोयलेट बाथरुम भएको घर जग्गा सबै सामान सहित सबैलाई नक्सा पास गरेको नम्बरी जग्गा बनेको घर जग्गा सबैलाई टोटल 85 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो तलको फाउन्डेसनहरूको मैले फोटो देखाइदिइरहेको छु। यसरी नै उहाँले फाउन्डेसनदेखि नै एकदमै राम्रो गरेर आफैले बस्न भनेर बनाएको घर अहिले काठमाडौँ सर्ने भएको हुनाले बिक्रीमा छ। यो सामान सहित सबै आउँछ 85 लाखमा। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँ सामान नलिँदा त्यसमा अझै डिस्काउन्ट गरिदिने कुरा गर्नुभएको छ। तपाईँले आफैले बुझेर हेरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। तपाईँलाई यो घर कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नु। Thank you, have a good day. Jay Nepal.